नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका समस्त दर्शकलाई हार्दिक स्वागत छ। मुलुकको राजनीतिक अवस्था हेर्दा सब ठिकठाक जस्तो छ। प्रधानमन्त्री हुनुहुन्छ, सिंहदरबार छ, मन्त्री परिषद छ, संसद चलिराखेको छ, जनताले देश छोड्दै देश रित्तिराखेको छ, युवा लाइन लागेर गएका छन्। युवा गए भन्दा भन्दै अब त यो देशका विज्ञ विशेषज्ञहरूले पनि देश छोड्ने लहर चल्न थालिसक्यो। गङ्गलाल हस्पिटलका मुटु रोग विशेषज्ञ रामेश कोइरालाले देश छोडेपछि उनले फेसबुकमा स्ट्याटस लेखेर एकैपटक अमेरिका उत्रिसकेपछि आज सामाजिक सञ्जालभरि यही विषयको चर्चा छ। डाक्टर नबस्ने, पाइलट नबस्ने, इन्जिनियर नबस्ने, प्राध्यापक नबस्ने, विद्यार्थी नबस्ने, सबै मान्छे देश छोडेर जाने हो भने देश भनेको त भूगोल र जनता हो। जनता रित्तिसकेपछि सिंहदरबारमा बस्नेहरूले कसमाथि शासन गर्ने, जनता रित्तिसकेपछि कर कसले उठाउने, देश कसरी चल्ने? अब सुनिन्छ अबको 10 वर्षपछि सेना, प्रहरी, निजामती, शिक्षकमा जागिर खाने मान्छे समेत नेपालमा पाइने छैनन्, टर्च बालेर खोज्नुपर्नेछ भन्छन्। यस्तो अवस्था किन आयो, किन यस्तो भयो, के यसको कुनै विकल्प छैन? हामी त साँच्चीकै भन्यो भने अत्यन्तै कठिन कठिन मोडमा छौँ। राजनीतिक हस्तक्षेप छँदैछ, राजनीतिक अस्थिरता छँदैछ। देशभित्रको यो चिन्ताजनक स्थितिको सुधार कसरी हुन्छ? अब हामीले प्याटर्न चेन्ज गर्ने हो कि होइन? प्याटर्न चेन्ज गरेनौँ भने के होला? कुलिङ पिरियडमा आरोप लागेका रामहरि खतिवड़ाले राजीनामा दिँदैमा संसद शुद्ध हुने हो? भिजिट भिसा सेटिङमा गृहमन्त्रीको राजीनामा मागिएको मागै छ, दिएका छैनन्। स्थिति अत्यन्तै डामाडोल छ। प्रधानमन्त्री गैरजिम्मेवार ढङ्गले प्रस्तुत भइराखेका छन्। के हो त समाधान? आजको चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्णले अत्यधिक रुचाउनुभएका, धेरै मन पराउनुभएका पात्र खेमराज सेढाई हामीसँग हुनुहुन्छ। आज खेमराज सेढाई चुरो कुरोको स्टुडियोसम्मै आइपुग्नु भएको छ। उहाँलाई म हार्दिक आभार व्यक्त गर्दछु यहाँसम्म आइदिनु भएकोमा। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा खेमराज सेढाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार रमेश बाबु।
अब बेला बेलामा जे होस् समय मिलेको खण्डमा मेरो आग्रहलाई यहाँले अस्वीकार गर्नुभएको छैन, यहाँ पनि आइदिनुहुन्छ, खुसी लाग्छ यहाँसम्म आइदिँदा। यहाँसम्म आइदिनु भयो, यसका लागि हार्दिक आभारी छु।
That's my pleasure, thank you.
अब कुराकानी सुरुवात गरौँ। मैले अलिकति भूमिका बाँधेँ। तपाईँ त राजनीतिक मान्छे पनि हो, अभियन्ता भएर भाषण भीषण गरेर कसैलाई गाली गरेर चर्चा परिचर्चा भएर होइन, एउटा राजनीतिक संस्कारमा हुर्किएको मान्छे, राजनीतिक संस्कार बोकेको मान्छे, राजनीतिक मान्छे पनि हो। म आउँछु। तपाईँ बोल्दा लाखौँ मान्छेले हेर्थे, तपाईँ बोल्दा धेरै मान्छेको आकर्षण हुन्थ्यो। बिस्तारै त्यो तपाईँको बोलीमा पनि मान्छेहरूको चाहना, इच्छा अथवा जुन हेर्ने उत्कट आकाङ्क्षा त्यो घट्दै गएको जस्तो महसुस मैले मेरोमा मात्रै होइन, अरूको सञ्चार माध्यममा पनि देखिरहेको छु। यो किन भएको होला?
होइन, कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि अब एउटै कुरा हेर्नुहोस्, तपाईँले इन्ट्रेस्टिङ कुरा सोध्नुभयो। मलाई मेरो श्रीमतीले एक दिन भनिन्, होइन तिमीहरू यो जति पनि युट्युबमा आएर इन्टरभ्यू दिनेहरू सबैको एउटै कुरा गर्छौ कि सल्लाह गरेर दिने हो भनेर। वास्तवमा के छ भने देशको वातावरण चाहिँ नि एकदम नाजुक भएर गएको छ, एकदमै। यो तपाईँ अकल्पनीय हेर्नुहोस्। अब म कहाँबाट सुरु गर्छु भने हिजो जुन ओली प्रधानमन्त्रीजीले सदनमा भाषण दिनुभयो त्यो सुन्दाखेरि मलाई धिक्कार हो जस्तो लाग्यो। उहाँको चाहिँ नि उहाँले गरे प्रगति के अरे भने एउटा पुल उद्घाटन गरे अरे, बेली ब्रिज त्यो पनि कहाँ हिल्सा जोड्नु भयो अरे नेपाल, जहाँ उहाँहरूको फुर्ती थियो, मैले मङ्गल जोड ग्रह नै जोडे जस्तो गरेर कहाँ तपाईँको चाहिँ नि दैलेखमा ग्यास निकाल्नु भयो अरे है कि है सुन्नुहोस् न, के रङ्गशाला बनाउनु भयो अरे है।
किर्तिपुरको रङ्गशाला।
त्यस कारण त्यो सुन्दाखेरि चाहिँ नि अब मेरो देश चाहिँ बर्बाद भएछ भन्ने कुरा त्यस्ता प्रधानमन्त्री छन्, मन्त्रीहरू जम्मै अपराधमा मुसिएको छन् तपाईँको है कि। कोही भिजिट भिसा भनेको छ, कोही भुटानी शरणार्थी भनेको छ, कोही सुन स्मग्लिङमा गएको छ, दुनियाँ कुराहरू छ हेर्नु चाहिँ नि। त्यो चिजहरू हेरिरहँदाखेरि चाहिँ नि र यही चिजहरू भनिरहँदा मैले पनि त्यही भन्छु, अर्काले पनि त्यही भन्छ भने भ्युवर मात्रै बढेर के गर्ने, मान्छेले त नयाँ चाहेको छ हेर्नु। इन्टरभ्यूमा शुद्ध नयाँ नयाँ भन्होस् भन्ने चाहन्छ भने देशमा यही अनुहार देखिरहँदाखेरि मान्छे कति फ्रस्ट्रेट भयो होला भन्नुहोस् त। त्यही ओली 48 वर्ष हिजो फुर्ती दिँदै हुनुहुन्थ्यो ओलीजीले कठैभरि त्यो उदाहरण बाइबल पनि मैले पढेको छु भन्नुभयो होला सायद।
ओहो,
बाइबलमा यस्तो छ अरे, एउटा बच्चा एउटा सस्ने मान्छेले मेरो भन्यो अरे, त्यो एउटा छोरा अर्काले अर्कोले भन्यो अरे, न्यायाधीशले बिचा काट भन्दाखेरि आमा उनले चाहिँ के त तैँ लैजा तैँले ल यसको चाहिँ बच्चा हो भनेर हामीले जेल बसेर ल्याएको, जेल बसेर ल्यायो उहाँलाई लुट्न दिएको हो। त्यो भने त कसले भने राज संस्थाले भने 250 वर्ष पुरानो विरासत बोकेको राज संस्था कसले जोड दिएको? पृथ्वीनारायण शाहले जोड दिएको।
कसले जन्माएको छोरो? पृथ्वीनारायण शाहले छोरो, शाह वंशले जन्माइदिएको छोरो, त्यो छोरालाई आरी पारेर कोही जेल बस्ने, कोही मान्छे मारेर भित्र बस्ने, दुनियाँ भइसक्यो डिस्टर्ब गरेर यही छोरो काट्न लाग्यो भनेर त लौ भने हो, ल लौ भन्यो, त्यही छोरो काटेर खान लाग्यो। अनि त्यसको अब यिनीहरू आँटेको छन् अनि अर्कालाई गाली गरे।
अब तपाईँले होइन तपाईँले यो भन्नुभयो नि, पृथ्वीनारायण शाहले जोडेको राष्ट्र निर्माता बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई हामी सम्मान गर्छौँ, तर यही कुरालाई केपी ओलीले केही दिन अगाडि बालुवाटारमा बोलेको फेरि अर्को भाषण पनि म यहाँसँग जोड्छु, यहाँले सुन्नुभयो सुन्नु भएन। शाह वंशलाई त उहाँले मारकाटको इतिहासबाट आएको भनेर भन्नुभयो, त्यति मात्रै होइन, घले राजाहरूलाई लुकेर काटेर दौडमा झिल्ली गरेर राजा भएको शाह वंशलाई उहाँले यो भन्नुभयो।
मलाई सबै थाहा छ।
पृथ्वीनारायण शाहको विचारलाई पृथ्वी पथलाई पोखरा जाने बाटो भन्नुभयो।
होइन, त्यो त सरी उहाँले
राजा त्रिभुवनलाई 7 सालमा इन्डियामै छोड्नु पर्थ्यो, डोकामा बोकेर ल्याउँदाखेरि नेपालमा राजाहरूले 17 सालदेखि 61 सालसम्म दुखै दुःख दिए। राजा ज्ञानेन्द्र राजै होइन नि कुशका राजा, हेर्नुहोस् त यहाँ बोले सुन्नुभयो होला नि।
होइन, उहाँ अब उहाँको मनस्थिति ठिक छैन हेर्नुहोस् है, त्यही इतिहास पढिया हुनु पर्यो। र त्यसमा उहाँले धिक्कार होस् घले राजालाई गरेर उहाँले त्यो बिर्सिनु भयो कि धर्मप्रसाद ढकाल काटेर म के गरेँ हो त। अस्ति एउटा आइराखेको छ रामचन्द्र पौडेलजी चाहिँ के अरे के त भने काङ्ग्रेस हुनुहुन्थ्यो, उहाँले भन्नुभएको छ के त भने ओलीजी के त अहिले आइराखेको छ तपाईँ युट्युबमा पुरानो फाइल टेपमा, ओलीजी कहाँ चाहिँ राजनीति गरेर जेल बस्यो, मान्छे काटेर 14 वर्ष उहाँ त के त जेल बस्नुभयो भनेर प्रष्ट मात्रामा थाहा छ। तपाईँहरूको पुस्तालाई थाहा छैन, हामीलाई थाहा छ। हेर्नु उहाँ के हुनुहुन्थ्यो र कहाँबाट सुरु गर्नुभयो। उहाँले यो फुइँकी हेर्न एउटा प्रधानमन्त्री सुरुङ बनायो भने त धिक्कार हो नारायण, के अरे बेली ब्रिज उद्घाटन गरेर त्यो प्रधानमन्त्रीलाई थाहा नै हुनु हुँदैन, त्यो चिजहरू प्रधानमन्त्रीलाई थाहा नै हुनु हुँदैन। आज देश कङ्गाल भयो कसरी। अनि उहाँ भन्नुहुन्छ तुरुन्तै आइएसआर ग्रिन लिस्टमा जान्छ, त्यसो अब ल्याङल्याङ ल्याङल्याङ गर्नु भन्दैन।
अब ल्याङ ल्याङ गरेर बस्ने होइन, देशलाई ग्रे लिस्टबाट हटाउनुतिर लागौँ भन्नुभयो।
अनि भनिदिनुहुन्छ के त भने घले राजाहरूलाई काटेर के त चाहिँ आएको है कि पुर्खाले कसरी दोहोऱ्यो, त्यतिसम्म कुजात छोरो हो उहाँ त, पितृले शुद्ध शराब छ बुझ्नु भएन कि, त्यसका पढिया लेखिया हुनु पर्यो। त्यही उहाँ फुर्ती दिँदै हुनुहुन्थ्यो के त भनेदेखि चाहिँ त्यसरी हामीले जन्माएको छोरो, हामीलाई दिएको छोरो अर्काले हो भन्छ, के भन्नु खोजेको थियो भनेको मतलब के उहाँलाई छोरो काटेर खानिदिया हो त? शाह वंशबाट खोसेर छोरो लिनुभयो उहाँले, काटेर खान त। अनि त्यही एउटा गनाउने अनुहार मात्रै मान्छेले हेरिरहनु पर्ने, कति अनि त्यो बाङ्गा औँला यसो गरेर चाहिँ औँला हेरेर कि चाहिँदैन नि, फुर्ती यसरी दिइरहने अनुहार मात्रै हेर्नुपर्ने। अनि त्यही बस्ने जेल बसे, त्यही लुट्नलाई देश बसे, त्यही देश बर्बाद गर्नु भनेर चाहिँ जेल बसे, के को त्याग भयो त? त्याग गरेर त के देशलाई त बनाएर देखाइदिनु पर्यो नि। देश चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ निर्गी हुँदै जाने, जनता नैराश्य हुने, एयरपोर्ट जानु हुँदैन मान्छे। आज भन्दा भन्दा के हो त भने सुरक्षा निकायमा भर्ना हुनलाई मान्छेहरूले के हेर्छ, पैसा खुवाउँथ्यो, बुझ्नुभयो त। आज सुरक्षा निकायको आरपिज गर्दाखेरि भने जति चाहिँ सङ्ख्या आउँदैन।
आज मैले एकजना रिटायर्ड जर्नलसँग कुरा गरेको थिएँ, उहाँसँग त अहिलेका आर्मी पुलिसहरूको त भेट भइहाल्छ। उहाँले के भन्नुभयो भने 72 साल यता पेन्सन पनि नदिने भनिसकेपछि आर्मीमा जागिर खानेहरूको आकर्षण घट्यो, अब आर्मीमा भर्ती हुने सङ्ख्या पनि नपुग्ने स्थिति आयो। त्यति मात्रै होइन, नेपालको एउटा बहालवाला आर्मीको चिफको तलब इन्डियाको आर्मीको हल्लारभन्दा कम छ भनेर भन्नुभयो उहाँले।
होइन, एकदमै होइन, त्यही भयो हो।
यहाँ हेर्नु त अनि कसरी हुन्छ यो, कसरी लड्छ, मर्न कसरी जान्छन्,
त्यस कारणले चाहिँ अनि फुइके हेर्नु दिनु भएको छ।
देशको स्थिति के छ?
अनि म आइसकेपछि देशमा के भएको छ त, उहाँलाई लाज लाग्नुपर्ने, उहाँ नाङ्गै हुनुहुन्छ, नाङ्गै बसेर भाषण गरिरहनु भएको छ उहाँ नि, अरूले ताली बजाएछन्। फेरि उनका दलाल होइन त्यो, अब एमपी होइनन्, एमपीले त्यस्तो गर्छन्, ढ्याङ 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 यसो त गर्नु भएन नि, ताली बजाउँछ हेर्नुहोस्। र त्यस कारण चाहिँ कुरा के छ भने अनि आज आएछन् मान्छेहरू, मन परी जे बोले पनि हुन्छ, जसो गरे पनि हुन्छ।
यस्तो के हाम्रो देशको अवस्था 10 वर्षपछि के होला भन्ने अहिले प्रधानमन्त्रीले हेक्का राख्नु पर्दैन
अर्को मान्छे 10 वर्षपछि होइन, तपाईँ हेर्नु 84 भन्छ नि, 84सम्म नै यिनीहरू टेक्यो भने देशै रहँदैन। त्यो अवस्थामा यिनीहरूले के देश पुर्याए हेर्नुहोस्
होइन। कुरो क्या, निजामतीमा जागिर खाने मान्छेको आकर्षण छैन, प्रहरीमा जागिर खाने मान्छेको आकर्षण छैन, सेनामा जागिर खाने मान्छेको आकर्षण छैन, अनि राज्यको इन्स्टिट्युसन, यो राज्य कसरी चल्छ क्या, फङ्सन गर्छ नि त यी अर्गानले।
है। होइन, यी अर्गानले फङ्सन गर्दैन। तपाईँको कुरा के भएको छ, लोकसेवा आयोग दिने भन्यो, लोकसेवा आयोग कहिले खुल्छ पनि थाहा छैन, खुलिसकेपछि कहिले रिजल्ट हुन्छ अनि कुरेर बस्छ मान्छेले, कुरेर त बस्दैन। हेर्नु, मेरो भनेको मतलब कुनै पनि अङ्गले काम गरिरहेको छैन, अङ्ग सबै छ, जस्तो मान्छेको अङ्ग सबै छ होइन, सबै छ त, सबै छ।
सिंहदरबार छ, झन्डा छ, नेपालको सिमाना छ, प्रहरी छ, प्रशासन।
त्यो किन लागेको छ, भद्रगोल गर्न छ, हेर्नुहोस्, भद्रगोल गर्न छ। र ओलीजीलाई त मैले वास्तवमा भन्छु, उहाँलाई अझै पनि सुध्रिनुहुन्छ भने पहिलो आत्मआलोचना गर्नुहोस्। उहाँहरूलाई क्रिटिसाइज गर्ने मान्छेलाई त आत्मआलोचना गरेर आइज भन्नुहुन्छ, तर उहाँहरू चाहिँ आफू के त आत्मआलोचना गरेर के गर्नु पर्यो त, गङ्गाजी नुहाउने हो कि कहाँ नुहाएर आएर पो बस्नु पर्यो भनेपछि जीएमलाई होइन आत्मआलोचना गरेर त्यो अनुसार गर्नु पर्यो नि त।
कम्युनिस्टहरूलाई आत्मआलोचना गर्न के गाह्रो छ र?
त्यस कारण कुरा के छ भन्नुहुन्छ भने यिनीहरूलाई लाज लाग्नुपर्ने। त्यस कारणले दार्शनिकले यसै भने होइन, राजनीतिक नेतृत्व र बच्चाको डाइपर बेला बेला फेरिनुपर्छ, फेरिनुपर्छ भनेको छ कि। र त्यस कारणले चाहिँ कुरा के छ भने यो एकै नाश एउटै अनि भनेको छ के त हामीले त्याग गऱ्यौँ, जेल बस्यौँ, के को लागि जेल बस्या त? यो गरी भन्नु पर्यो नि त, यो गरी भन्नु पर्यो नि त। अब त रिटायर भएर बस्ने हो, रिटायर भएर आफ्ना छोरा नातिलाई के भन्ने हो भने हामी देश चलाउँदाखेरि राम्रो गरी भन्ने त छैन, यो बिगारी भन्ने, देश बर्बाद गऱ्यौँ, नाति छोरा हो हेर हामीले सकेनौँ, नसक्ने कुरामा के त भने बल गरिरहेछ, अनि मान्छेलाई षड्यन्त्र गरिरहेछ, जेल हालिदिएको छ। जेल पनि के त भनेदेखि चाहिँ नि सिधालाई मात्रै जेल हेर्नुहोस्, यिनका मान्छे भएपछि जेल पर्दैनन्, एउटै केसमा एउटालाई मुद्दा लाग्छ, त्यही केसमा अर्कालाई मुद्दा
अब धनराजले त हेर्नु न, सिआइबीबाट त धनराजले त क्लिन चिट पाइसके।
अब पाइहाल्छ नि त।
हेर्नु त, यदि विपक्षमा हुन्थ्यो भने के हुन्थ्यो थाहा छैन।
त्यस कारणले रवि होइन ए बाबा रवि लामिछानेले क्लिन चिट पायो होइन भने आइजी सत्तामा हुँदा आइजीले गर्नुभएको काहीँ पनि उजुर छैन भने होइन।
सत्तामा आउँदा
त्यस कारणले चाहिँ जब सत्ता हुन्छ नि त्यो केही पनि हुँदैन, clean chit clean chit clean चिटै हुन्छ। त्यो क्लिन चिटले पछि गएर कसरी गाला चड्कन हान्छ भन्ने कुरा यिनीहरू जब शासक तानाशाह भन्छ नि, तानाशाहले गर्ने यही हो। हेर्नु के भद्रगोल गरी मलाई जनताले के छ, अफिस जान नसक्ने भएको छ, कुनै कन्सल्टमा जान सक्दैन, मन परी नारा लागेको छ। गाई जात्रामा हेर्नुहोस् भक्तपुरमा एकदम गाडा सारे त्यो नेताहरूको तानेको छ हेर्नु चाहिँ नि। ती सबै कुरा के त त्यो त सिरियस कुरा हो। त्यो डेमोक्रेसी भने त्यो नेताले सोच्न पर्ने कुरा हो। र साधारण कार्टुन आउँदाखेरि नेताले तीन पटक सोध्छ किन यसो भयो भने, अनि विरोधीलाई जेल हालिदिएको छ, अनि चाहिँदो नचाहिँदो आफूले गोली हानेको छ, अनि गोली खानेलाई चाहिँ जेल हालिदिएछ फेरि, है कि। र त्यसका यो के त भने एका देशमा भने ए टेल अफ टु सिटिज भन्ने हुन्थ्यो कि एउटा राजाको कथा दन्ते कथा जस्तो गरी देश चलाएको छ। र त्यसमा तपाईँ भन्नुहुन्छ अब यहाँ त अब 15 वर्षपछि सचिव हुने मान्छे पाइँदैन, सचिव हुने मान्छे पाइँदैन, बेन्डेन त सबै भयो, देखिहाल्नुभयो तपाईँ। त्यो चाहिने हाम्रो चाहिने रामेश कोइराला, अब त्यहाँको मुटु त्यत्रो विशेषज्ञ, त्यो चाहिँ के अरे भने एउटा साधारण भिसी कि के नपाइन भनेर के भन्छ हो भने अब त्यहाँ के
रामेश कोइराला मुटु रोग विशेषज्ञ, हेर्नु त, उनलाई भिसी हुनुपर्ने उनी थिए योग्यताको हिसाबले पनि, तर आरजु देउवाले रोकिन्।
रोकिन् उनलाई के, उनलाई भद्रगोल नउसो गर्नु। हिजो तपाईँलाई पनि म भन्छु एकताल चाहिँ नि त्यो चाहिँ नि मनोज गजुरेलको हेर्नु बिचौलिया हेर्नुहोस् त त्यहाँ, त्यसले पनि केही फरक पार्दैन।
हेरे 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 मैले,
त्यो बिचौलियामा कम सत्यमा आधारित छ हेर्नु।
त्यो त सत्यमा आधारित छ नि।
त्यस कारणले अब के छ भने अबको परिप्रेक्ष्यमा यिनीहरूले तुरुन्तै हात उठाएन भने अब यिनीहरूले गति पिर्छन्, अब यिनीहरूले गाली गर्छन् र हुँदा हुँदा यिनीहरूको रुने दिन चाहिँ चाँडै आइरहेको छ।
तर तपाईँले रामेश कोइरालाको प्रसङ्ग अलिकति ल्याउनु भयो। नेपालमा मुख्य मुख्य पदहरू बिक्री हुने र बिक्रीमा चाहिँ अहिलेको सरकारमा परराष्ट्र मन्त्रीको अलिकति बढी हालिमुहाली हुने, जस्तो योभन्दा अगाडि गभर्नरको केसमा पनि यस्तै देखियो करोडमा।
होइन, प्रत्येकमा हुनुहुन्छ उहाँ भाउजू, प्रत्येकमा हुनुहुन्छ। तपाईँ किन जति राम्रोमा होइन, होइन यो कस्तो छ भन्नुहुन्छ भनेदेखि चाहिँ उयो विश्वमा मान्छेहरू भेट्दाखेरि छैटौँ चाहिँ इन्डियन हुन्छ अरे कि, होइन, त्यति जनसङ्ख्या छ भनेर विश्व त्यसरी खाछ भने जस्तै प्रत्येक अपराधमा मान्छेलाई गर्ने चाहिँ भाउजूको नाम आइहाल्नु के भयो त त्यो?
अहिले पनि रामेश कोइरालालाई हुन नदिने भाउजू नै हो। सत्य भएर आउँछ कि के भएर आउँछ यो?
होइन, हुँदा त्यो असत्य भएर आउँदै आउँदैन, बुझ्नु भएन कि? त्यस कारणले हाम्रो नेपालको खान्छ
तपाईँलाई म एउटा प्रसङ्ग सम्झाइदिन्छु, हुन त तपाईँलाई थाहा नहुने कुरो भएन। जति बेला भाउजू राजनीतिमा यति धेरै हाबी हुनुभएको थिएन, उहाँ शेरबहादुर देउवाको श्रीमती मात्रै हुनुहुन्थ्यो। तपाईँ त प्रजातान्त्रिक काङ्ग्रेसको केन्द्रीय सदस्य भइसकेका हुनाले यो कुरा नथाहा पाउने कुरो भएन। 57 सालमा कृष्णप्रसाद भट्टराईलाई गिरिजाप्रसादले प्रधानमन्त्रीबाट हटाएपछि गिरिजाप्रसाद बने। होलेरीमा सेनाले साथ नदिएपछि गिरिजाले राजीनामा दिएर शेरबहादुर देउवा प्रधानमन्त्री बने, होइन र?
एकदम हो, त्यो सत्य
सत्य यही हो नि। अनि शेरबहादुर देउवाले यस्तो काम पनि गरेका छन्, जति बेला द्वन्द्व उत्कर्षमा थियो उनले प्रधानमन्त्रीको शपथ नलिँदै माओवादीसँग युद्धविराम गरेको घोषणा गरे प्रधानमन्त्री भएपछि। यो पनि तपाईँलाई थाहा छ।
थाहा छ, थाहा छ।
अनि शेरबहादुर देउवाले प्रधानमन्त्रीको पदभार ग्रहण गर्नुभन्दा अगाडि आरजु देउवा चाहिँ आफूलाई फर्स्ट लेडी भनेर भन्थिन् नि त। त्यो बेला फर्स्ट लेडीको एउटा हुकुम आयो कि प्रधानमन्त्रीको कुर्सी परिवर्तन गर्नुपर्छ, गिरिजाप्रसाद कोइराला जस्तो भ्रष्टाचारी बसेको कुर्सीमा मेरो श्रीमान प्रधानमन्त्री भएर बस्नुभयो भने मेरो श्रीमानमा पनि भ्रष्टाचारको रोग सर्छ। यो मलाई एकदमै राम्रोसँग याद छ कि आर्जु देउबाको त्यति बेलाका सञ्चार माध्यममा आएको समाचार कहीँ कतै कटिङ पाइन्छ भने भेटिन्ला कि मेरो श्रीमानले गिरिजाप्रसादको भ्रष्टाचार सार्नु छैन, किनभने गिरिजाप्रसाद लाउडा धमिजामा जोडिएका पात्र थिए। त्यो भ्रष्टाचारको रोग नसार्नलाई प्रधानमन्त्रीको कुर्सी परिवर्तन गरौँ भनेर उनले प्रस्ताव राखेको कुरा मैले अहिले याद गर्छु। त्यस्तो आर्जु देउबा आज कसरी हरेक 6 जनामा ठोकिन पुगेका छिन् त?
अब त्यो चाहिँ के, अब त्यो चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि अब त्यो रोग हो।
अब यो बडो गजबको कुरा छ कि।
हेर्नुहोस्, रोग जब लाग्छ नि, जस्तै एउटै मान्छेले 6वटा 7वटा बिहा गर्छ कि, त्यो पनि मनोरोग हो। हेर्नु, किन बिहा गरे भन्नुहोस् है, नचोरी हुँदैन,
चोर छ मान्छेले, नचोरी हुँदैन रे। अमेरिकामा राजदूत भएका मान्छे किताब चोरेर फर्केका कुरा पनि यहाँ छ।
फेरि सम्पन्न मान्छे हो होइन, सम्पन्न मान्छे है रोग।
त्यो रोग।
त्यस कारण अब रोग लाग्यो, अब रोग लागिसकेपछि कसैलाई अल्जाइमर्स लाग्छ, मान्छे चिन्दैन। अब कसैलाई पैसा कमाउने रोग लाग्छ। आर्जु म्याडमलाई के भयो त रोग लाग्यो। मैले पनि राम्रो चिन्ने लेडिज हो, उहाँ सिम्पल हुनुहुन्थ्यो, साधारण हो, धार्मिक हो, यस्तो चाहिँ साधारण सस्ने मान्छेले बार्न पर्ने चिजहरूमा सबै बार्नुहुन्छ। कतिपटक त म त्यहाँ जाँदाखेरि चाहिँ मलाई भने सेनाजी म छुई भएको छु, मलाई एक गिलास पानी सारेर दिनुहोस् न त्यहाँ, त्यसो पनि भन्ने लेडिज हो। मैले राम्रोसँग देखेका मान्छे हो कि। त्यस कारणले चाहिँ कुरा के छ भन्नुहुन्छ भने उहाँलाई रोग लाग्यो। त्यो रोगले गर्दाखेरि के त भनेदेखि चाहिँ भद्रगोल गर्नुभयो। तर के त भने एउटा साधारण मान्छेले त्यति सक्दैन थियो, सत्तामा बसेर भद्रगोल गर्नु भने चाहिँ यो महापाप हो हेर्नु, र उहाँले पाप गर्नुभयो। र त्यस कारणले अब बिस्तारै के त ओह्रालो लाग्यो। अब होइन होइन, उनको दाना त कम भएछ त उनको, होइन त्यो तोलै नै आएन नि।
बरु गिरिजाप्रसाद कोइराला कम भ्रष्टाचारी हुन् क्या हो? शेरबहादुर बढी कि गिरिजाप्रसाद कोइराला?
शेरबहादुर र आर्जु कोइराला त कसैको तुलो नै आएन, जितिसके नि, अब जितिसके।
ए गिरिजालाई पनि जिते। तपाईँले आफैले राम्रोसँग चिनेको लेडी भनेर भन्नुभयो होइन, देउबाको सायद बिहेमा पनि जानुभयो होला तपाईँ।
राम्रो चिने मैले, उहाँले पनि मलाई राम्रो चिन्नु होइन, होइन म त राम्रो चिनेको छु नि मैले, कसैको होइन त्यता अब त्यतापट्टि चाहिँ नजाउँ बुझ्नु भएन कि है, त नजानु
सुनको औँठी किनिदिएको त हिराको औँठीको त बडो चर्चा। म गएन होइन, तर उहाँ कहाँबाट यसो भ्रष्टाचार गर्नेमा
होइन, कहाँबाट कोबाट प्रेरित हुनुभयो के थाहा, अब कसरी भन्ने, उहाँलाई सोध्नुपर्ने कुरा त मलाई सोध्नु पर्यो उहाँले। तर मलाई लाग्दैन थियो कि उहाँको चाहिँ जुन स्टाइल, जुन चाहिँ रहनसहन सिम्पल थियो, मैले पाएअनुसार हेर्नुहोस्। र पछि गएर के के भयो म पनि जान छाडेँ, फेरि म ठुलो मान्छे भएन, मैले जान छाडेँ उसले भन्न खोजेँ होइन, मैले बुझ्नु भएन कि। तर मान्छे कसरी कहाँ परिवर्तन, तर यति भद्रगोल चाहिँ गर्नुहुने थिएन। र यिनीहरूलाई अब कसैलाई पनि इतिहासले माफ गर्दैन हेर्नुहोस्, इतिहासले यिनीहरूलाई माफ गर्दैन। र त्यस कारणले अब यिनीहरू कठघरमा जान ठिकै परिसकेका छन् र यहाँ आत्तिया छन्। अनि ओलीजीले बढी कुरा बुझिएको छ र उहाँ बौलाउन थाल्नु भएको छ। अनि उहाँलाई के छ भने बाथरुममा लडिहाल्नु भयो भने ज्ञानेन्द्रले आएर मलाई ढोका लाताले हिर्काइदियो कि। अब यिनीहरू नतर्सिया भयो, अमेरिका बसेर पढिराखेको एउटा राजाको नाति जुम्ला घुम्दाखेरि उसको नामै लिनु हुँदैन, नामै लिनु हुँदैन उसको। किन नाम लिने भने को घुम्छ के गर्छ? अमेरिकाको एउटा साधारण नागरिक घुम्न सक्छ भने ऊ आफ्नो नेपाल घुम्न सक्दैन, उसले स्ट्याटस ल्याउन सक्दैन। अब भनेको मतलब के त भने यिनीहरू अब राज संस्थाको छायादेखि नै के त तर्से। तर्सिनुको मतलब म फेरि तपाईँलाई दोहोऱ्याएर आज चुरुकुरुमा के भन्छु भने यिनीहरू यति पटमूर्ख रहेछन् र यति बेवकुफ र बेमान हुने यिनीहरू भन्ने कुरा के त भने मोहन शमशेरले चलाउन नसकेको राज संस्था यिनीहरूले चलाए हेर्नुहोस्।
भनेको हटाउन नसकेको।
होइन, छुन नसकेको मोहन शमशेर जस्ताले राणालाई हामी भन्छौँ नि निरङ्कुश राणाहरू दुनियाँ, एउटा मकैको खेती रानी कृष्णप्रसाद सापकोटा के छ अधिकारी चाहिँ जेलमा मर्यो।
कृष्णलाल अधिकारी
एउटा विद्यार्थीले के गर्यो त भने नपुंसक राणाहरू भनेर चिज के गरेछ त कापीमा लेख्यो, कुन प्रसङ्गमा लेख्दाखेरि आजीवन जेल बस्नु पर्यो। त्यो पनि को भन्दा चक्रपाणी चालिसेको छोरा, बुझ्नु भएन कि। भनेपछि अब आएर त्यस्ता राणाहरूले पनि के गरे त भने राज संस्थालाई बुझाएर चाहिँ हेर्नु, राज संस्था छोयो भने के त बर्बाद हुन्छ भनेपछि जब 7 सालमा राजा त्रिभुवन गद्दी छोडेर हिँड्या हो नि, गद्दी छोडेर हिँड्या हो कि होइन?
हो,
गद्दी छोड्या हो। र त्यस कारण राणाहरूले के सोचेन भने हावाले उडाएर पनि कुचोले बटाएर हावाले उडाएर लग्यो, स्वाट्ट ऊ गइसकेपछि चाहिँ यहाँ चाहिँ के त भन्ने चाहिँ नि आफै चाहिँ राजा घोषणा गरिदियो के हुन्थ्यो, तोपको सलामी पनि आउँथ्यो, भाइलेन्ट पनि हुँदैन थियो, ब्लड सिलेट पनि हुँदैन थियो। एउटा भाइलाई प्रधानमन्त्री बनाएर ल म राजा भइदिए भने त्यो सरकार भनेर के त जय जयकार पनि मनाउँथे। तर उसले के सोच्यो त भनेदेखि चाहिँ नि यदि यो संस्थालाई मैले चलाएँ भने, यदि मैले यो संस्थालाई चलाएँ भने म पनि रहन्न, देश पनि रहँदैन। र त्यसका भनेपछि एउटा 4 वर्षको सिँगाने बच्चालाई राजा घोषणा गरे गरेन। उसले कत्रो बुझाएर चाहिँ हेर्नु, विश्वेश्वर प्रसाद कोइरालाले के त भनेदेखि चाहिँ नि 8 वर्ष जुन राजाले जेल हाल्यो, त्यो विश्वेश्वर प्रसाद कोइरालाले कहिले पनि मर्ते दम तक उसले के गरेन भने राज संस्था चाहिन्छ है, उसले भू राजनीति बुझाएको थियो र त्यस कारण नेपालमा राज संस्था इज अपरिहार्य भनेर चाहिँ के त कहिले पनि उनले दिएनन्। कृष्णप्रसाद भट्टराईले देखिहाल्नुभयो तपाईँ, जब गणतन्त्रमा काङ्ग्रेस जाने भन्ने बित्तिकै उहाँले राजीनामा पठाइदिनु भयो, उहाँहरूले बुझाएर चाहिँ हेर्नु। र त्यसमा अहिलेको परिप्रेक्ष्यमा यिनीहरू धोकाधारीपूर्ण सत्ता लिए हातमा त राजालाई यिनीहरूले के गर्यो त भनेदेखि चाहिँ नि बदमास जम्मै देश लुटा, कति वर्षको बजेट तिनीहरूले चलाउने भएको थियो राजा पैसाबाट। तर यिनीहरू त के आएको छ भने राजाको सम्पत्तिमा दोहन गर्ने अनि ओम्नी सोम्नी जम्मै चाहिँ के त भने त्यो ट्रस्टका उहरू चाहिँ चलाउने, यतिलाई दिने, दुनियाँ गर्ने, यिनीहरू के त राजा हुनलाई अनि राजालाई धोकाधारीपूर्ण राजा ज्ञानेन्द्रबाट एउटा ठुलो भुल भयो, गर्न नहुने काम हेर्नुहोस्, मरिसकेका संस्था के गरेर बिउताइदिए। त्यो संविधान ऊ त मरिसकेको थियो नि, सदन त मरिएको थियो, मरिसकेका संस्था बिउताइदिएर के त त्यही संस्थाले ताली बजाभरमा 250 वर्ष पुरानो राज संस्था विरासत बोकेको राज संस्था बिदा गरिदियो। हेर्नु, बिदा गरिसकेपछि त्यही दिनदेखि यिनीहरूले आफ्नो खुट्टा आफै के त बन्तरे हानेको छ कि कुरा नि।
अब तपाईँले यो राज संस्थालाई जसरी मोहन शमशेरबाट बीपी कोइराला हुँदै जीपी कोइरालासम्म ल्याएर जोड्नुभयो नि, जीपी कोइरालासम्म आइपुग्दा राज संस्थाको बाटो त बग्ररेखा भइसकेको थियो। केपी ओलीको अहिलेको शब्द सापटी लिने हो भने राजा ज्ञानेन्द्र त राजा नै होइन, उहाँ त भाइ हो। राजा हुने त एउटा विरासत हुन्थ्यो।
होइन त्यसमा
राजा वीरेन्द्रको वंश विनाश भइसकेपछि नेपालको राज संस्था त्यो बेलादेखि गयो। यो त प्राविधिक रूपमा मान्ने थियौँ हामीले, उहाँ त कुशको राजा हो भनेर उनले भने है,
होइन हो त होइन, प्राविधिक रूपमा माने भए ओलीजी महाराजलाई म सल्लाह दिन्छु, त्यो जुन उनले बोलाइदिएको पहिला सदनले के भनेको छ, कालान्तरसम्म राज संस्था रहने, राजाको छोरी पनि के त राजा हुन सक्ने, न त नजाने गाउँको बाटै नसोध्ने, त्यहाँ किन त्यो कुरा उठ्ने भन्नुहोस् त।
राजा हुन सक्ने।
त्यहाँ पछि गएर यिनीहरूलाई के भयो त भने यसले गरिसकेपछि गिरिजा प्रसादलाई के भयो त भन्नुहुन्छ भने सर्वनाशको कारण त गिरिजा प्रसाद हो, काङ्ग्रेसलाई सर्वनाश पारिदिनु त किनभने उहाँलाई पनि लोभ लाग्यो, नसोचेको कुरा हो, प्रधानमन्त्री हुनुभयो र उहाँलाई के त राजा निकालिदियो भने के त राजा निकाल्न पाएँ भने म सिंहदरबार होइन उहाँ बस्न पाउँछु, नारायणी बस्न पाउँछु भने लोभले गर्दाखेरि हेर्नुहोस् राजनेताहरूले लोभ गरिसकेपछि के हुन्छ, देश बर्बाद भयो हेर्नुहोस्। अनि इतिहासमा आज गिरिजा प्रसाद खोइ त इतिहासमा 17 महिना प्रधानमन्त्री भए चाहिँ जहिले पनि के आउने त विश्वेश्वर प्रसाद कोइराला, विली ब्रान्डदेखि लिएर सबैले नाम लिनुपर्ने, नासेरदेखि लिएर सबैले चाहिँ यो संयुक्त राष्ट्रसङ्घमा भेट्न आउने विश्वेश्वर प्रसादको ओबसिया होटलमा। यिनीहरूलाई आज एउटा के त भनेदेखि चाहिँ कहाँबाट के भयो भन्नु त यो
हो, यो कुरा तपाईँले भनिरहँदा सायद तपाईँ चिन्नुहुन्छ नेपाल प्रेस युनियनको अध्यक्ष मुरारी शर्मा, होइन?
किन छु किन चिन्दैन?
त्यो बेलाको त्यो उहाँ चाहिँ तपाईँहरूसँग नजिकै हुनुहोला होइन?
तपाईँकै इन्टरभ्यू यहाँ आएको थियो होइन, उहाँ अब सिनियर मान्छे हो, अब मलाई चिन्नुहुन्छ, चिन्नु म चाहिँ चिन्छु।
उहाँले के भन्नुभयो भने उहाँ गिरिजा प्रसादसँग पनि नजिक हुनुभएको रहेछ, तर जुन दिन नेपालमा गणतन्त्र घोषणा भयो, काङ्ग्रेस गणतन्त्रमा गयो, त्यसपछि म निष्क्रिय भएर दाङ गएर बसेँ भन्नुभयो।
एकदम एकदम एकदम
तर उहाँले एउटा कुरा भन्नुभएको छ, म समय आएको बेला यो कुरा खुलासा गर्छु। गिरिजाप्रसाद कोइरालाले एउटा लोभ पनि हो राष्ट्रपतिको, तर त्योभन्दा ठुलो कुरो यदि गिरिजाप्रसाद कोइरालाले गणतन्त्रमा जाने निर्णय नगरेको भए उनको पनि म्यासाकार हुन्थ्यो,
त्यहाँ के फरक पर्छ? होइन, फरक के पर्छ? त्यो त च्यालेन्ज होइन, ज्यान जाओस् न त देशको लागि।
अनि मान्छे ज्यान गुमाउँछ त। उहाँले भन्नुभएको छ है, त्यो थ्रेट थियो गिरिजा प्रसादलाई भनेर।
होइन होइन होइन, ज्यान
सेनाले पनि त्यो थ्रेट महसुस गर्यो, सेनाले पनि थाम्न सक्यो।
होइन, अब के थ्रेट गर्यो गर्वको कुरा नगरौँ, त्यो नेता होइन नि त, त्यसले त गर्नु पऱ्यो नि त। कृष्णप्रसाद भट्टराईलाई जर्नल बादले घेरे होइन गएर, त्यो संविधान भए र होइन, त्यस कारण चाहिँ उहाँले होइन त्यो बेला के त घेर्दाखेरि उहाँले त टेर्नु भएन नि त, होइन होइन।
त्यो घेरेपछि त हिन्दू राष्ट्र रह्यो त त्यो संविधानमा भन्छ नि त। कृष्ण प्रसादले त हटाउन खोज्नु भएको थियो भन्छ नि त
ऊ राजा ज्ञानेन्द्रले कृष्णप्रसाद भट्टराईलाई के भनेको छ, प्रधानमन्त्री त्यसो भए हामी चाहिँ के त भूतपूर्व चाहिँ अधिराजकुमार हो नि त। हेर्नु डायलग यहाँ सुन्नुहोस्, यहाँ 47 सालको संविधान आउनुभन्दा आउनु जब ड्राफ्ट हुँदै थियो नि, भन्नु भएन कि त्यसो भए हामी के त भूतपूर्व अधिराजकुमार हो नि त भन्दाखेरि कृष्णप्रसाद भट्टराईले मुसुक हाँसेर के भन्नुभएको छ भने होइन सरकारले त भूतपूर्व राजै लेखे भइगयो नि भएर, किन 7 सालमा राजा भयो नि त ज्ञानेन्द्र।
47 सालमै।
भूतपूर्व अधिराजकुमार किन सरकारले त भूतपूर्व राजा पो लेख्ने त भनिसकेपछि संविधानमा के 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 भनेर 12 जना जर्नल घेर्न गएका छन्
त्यो के थियो कृष्णप्रसाद भट्टराईलाई 12 जर्नेलले घेरेको कथा चाहिँ त्यो निकै चर्चा थियो, त्यो
होइन। अब त्यसमा चाहिँ केही चिजहरू के त चाहिँ राज संस्थालाई के त कमजोर पार्ने होइन, त्यस कारण अलिकति एक्टिभ बनाउने भनेर उनीहरू गएका हुन्।
कमजोर पार्ने।
र त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले के गर्नुभयो नि त भने तिरस्कार गरिदिनु भयो, जे छ यो यही हो प्रजातन्त्र भने त्यो हो नि त। अनि मलाई मार्छन् रे, त्यसो गरेर वीर भग्या वसुन्धरा भन्छ, वीरले मात्रै हो, जङ्गबहादुरले खुकुरीकै भरमा राज्य ल्यायो हेर्न चाह्यो भने। त मलाई लाग्दैन त्यो गिरिजा प्रसाद कोइराला के त
त्यसो भए नेपालमा गणतन्त्र जस्तो हो, राजासँग यिनीहरूले 5 बुँदे गरे भन्छन्, त्यो 5 बुँदे कहाँ छ थाहा छैन।
त्यो गरेकै हो नि, नगरिकन तपाईँ कस्तो कुरा गर्नुहुन्छ? उसले पनि सब सुरुको छोड्यो होला त, धोका भयो हेर्नुहोस्। धोका भएपछि अर्को कुरा त्यो जम्मै धोकाधारी पनि देश बन्दिया भए हुन्थ्यो भने कि
देश त बनाउन सक्ने अवस्थै थिएन त।
होइन हो, होइन उसले भद्रगोल गर्यो भनेर आएन यिनीहरू।
यस्तो साँचोबाट कसरी देश
तपाईँले भद्रगोल गर्नुभयो भनेर म स्टुडियोमा पसेँ, यो चुरोकुरो स्टुडियोमा उमेश सुवेदीले भद्रगोल गर्यो भनेर यहाँभित्र पछि म है राम्रो गर्नको लागि पसेँ, तपाईँलाई निकालिदिएँ मैले, ल तँ राम्रो गर त खेमराज दाई भनेर दिनुभयो मलाई स्टुडियो।
राम्रो गर्नलाई
अनि मैले के गर्न थालेँ, यो क्यामेरा बेचेर खान थालेँ, त्यो बत्ती बेचेर खान थालेँ, यो मेच बेचेर खान थालेँ भने राम्रो भयो त। अनि मेरो भनाइ त होइन, नराम्रोबाट राम्रो बनाउन भने क्रान्ति हुने हो।
भएको त्यही हो आज।
क्रान्ति किन हुन्छ? क्रान्ति आफ्नो लागि गर्ने, आफू पैसा कमाउन क्रान्ति गर्ने, आफ्नो सन्ततिलाई मालामाल गराउन क्रान्ति गर्ने, आफ्नो सन्ततिलाई मालामाल गर्न, जनता भाँडमा जाओस्, देश भाँडमा जाओस्, आफ्नो अवस्था सुधार्ने, देशको के होस्, माउ मर्न लागिसके बच्चा मोटाउने। र त्यस कारण कुरा के छ भने
अनि तपाईँले केही देख्नु भएन भएको?
के देखाउनु भयो त? खोइ यही मैले भएको चाहिँ तपाईँहरू जस्ता युट्युबहरू अलिकति बढ्नुभयो हेर्नुहोस्, त्यो बाल स्वतन्त्र अलिअलि भएको छ नभए त यसले मात्रै भ्याउँदैन बाबा, देश निर्माण हुनु पऱ्यो नि, जनता बाहिर जानु भएन, रोजगारी सिर्जना गर्नु पऱ्यो। अहिले मलाई कल्पना लाग्छ जतिखेर म केटाकेटी थिएँ त्यतिखेर के त भने जब गाउँ गइन्थ्यो, दसैँ आउँथ्यो, त्यो गाउँ लाग्छ बुझ्नुभयो त। त्यो वातावरण अहिले के छ भने यो सम्पूर्ण गाउँ खाली कसले गरेर आयो? अहिले ठुलो कुरा गर्नु भएको छ नि, त्यो बिचरा 32 सिट ल्याएर उहाँ हुँदाखेरि अमन चैन थियो भएर नि भनेर प्रधानमन्त्री बन्नु भएको थियो नि, जङ्गलीहरूले सिद्ध्याइदिए गाउँ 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 त बन्ने वातावरणै भएन, वातावरणै भएन। र अहिले आएर के त भने गाउँमा कोही अब हेर्नुहोस् जम्मै ठट्टा भयो। के ठट्टा भयो भने गाउँमा बाटो पुग्यो, गाउँमा बिजुली पुग्यो, हेर्नुहोस् मान्छे भयो भने छैन, अब के जङ्गलमा बिजुली बालिदिने, बाटो पुग्यो तर मान्छे छैन, बस्ती त उठ्यो नि त तपाईँको। भनिसकेपछि यी चिजहरू यसले कहिले सोचे? मैले अहिलेसम्म कति रोजगारी दिएँ, जनताको लागि के गरेँ, कतिवटा मल्टिनेसनल कम्पनी यहाँ सृजना गरेँ।
अब यो विषयमा मैले हिजो मात्रै 65 वर्ष भूमिगत जीवन बिताएर सार्वजनिक हुनुभएका मोहन विक्रम सिंहसँग कुरा गरेँ। उहाँले के भन्नुभयो भने केही भएको छैन भन्ने गल्ती हो, भएको थुप्रै छ। हिजो पो के भएको थियो र हिजो यो भएको थियो, यो उद्योग खोलेको थिएँ भने त्यो त राणा शासनमा पनि फर्किनु हो भने त्रिचन्द्र कलेज राणा शासनमै बनेको थियो, वीर अस्पताल राणा शासनमै बनेको थियो, दरबार हाई स्कुल राणा शासनमै बनेको थियो। बन्न त सबैको पालामा एक एकवटा बन्छ नि।
होइन यो हेर्नुहोस्,
उद्योग कल कारखाना त विश्वव्यापी नै निजीकरणमा गइसकेपछि नेपालले नै यो अवस्था भोगेर अगाडि बढ्न सक्दैन थियो। सरकारले उद्योग कल कारखाना चलाएर जुत्ता बेचेर सनपाटको बोरा जुट बेचेर सरकार बस्न सक्ने अवस्था थिएन। निजीकरणमा जानु ठिक हो, यो विश्व नै गइसकेपछि नेपालले थेक्न सक्ने थिएन भनेर भन्नुभयो क्या उहाँले।
होइन उहाँको भनाइ चाहिँ के छ, उहाँको कुरा नगर्नुहोस्, उहाँ धेरै सिनियर मान्छे, अब जहिले पनि भूमिगत बस्ने मान्छेलाई अब के होइन, उहाँ भूमिगत बसिया मान्छेलाई उहाँलाई बाहिर संसार के थाहा र हेर्नुहोस्, बुझ्नु भएन कि।
65 वर्षपछि 90 वर्षमा सार्वजनिक हुनुभयो।
र त्यस कारण जुन बेला जसले जे गरेको थियो त्यो महान गरेको थियो, ठुलो कुरा गरेको थियो। त्यसो भए त्यो बेला चाहिँ के त भने चाहिँ नि राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग खोलिदिएको थियो कि
त्यो चाहिँ ठिक भन्नुभयो उहाँले, किनभने पूर्व पश्चिम राजाले पूर्व पश्चिम खोले।
है पूर्व पश्चिम कोदारी राजमार्ग खोल्दा होइन, कोदारी राजमार्ग खोलिदिएको थियो, राजाले सिद्ध्यायो भन्छ नि, जुत्ता कारखाना खोलिदिएको थियो, सिमेन्टी कारखाना खोलिदिएको थियो, टायर कारखाना खोलिदिएको थियो, कृषि औजार कारखाना, के मात्रै थिएन, चुरोट कारखाना, चिनी कारखाना, बुझ्नुभयो। अब 366वटा उद्योगहरू सिर्जना भएको थियो नि त होइन। त्यो अहिले आएर यहाँ महाराजहरू के भन्छ, राजाले टाट पल्टाइदिए अरे, राजाले चाट पल्टाइदिएको हो। र त्यसमा अहिले उठ्न गाह्रो भयो, नाच्न जान्दैन चाहे आँगन टेढो।
तर नि उहाँहरूले प्रयास के का लागि गर्नुभएको थियो? तपाईँले एउटा कथा भन्नुभएको थियो कि मलाई फेरि याद आउँछ नि, बाँदर राजा जितेको कथा फेरि एकचोटि दोहोऱ्याइदिनु भने गजब हुन्थ्यो।
भन्नु न के कथा होइन होइन, त्यस कारण होइन काम उल्टा गरिरहेछ त।
उहाँहरूले काम त गरिरहेछ भन्नुभयो,
एउटा जङ्गलमा के भएछ त, होइन एकदम काम गर्नु भएको छ उहाँले।
उहाँहरूले काम गरेछ भन्नु
एउटा जङ्गलमा चुनाव भएछ, चुनाव भएपछि बाघलाई हराएर के गर्दै त भनेदेखि चाहिँ बाँदरले जित्यो हेर्नुहोस्, राजा भयो बाँदर।
राजा।
अब राजा चाहिँ बाघलाई रिस उठेछ र बाख्रा पाठो लिएर के गर्दै त गयो पहराभित्र।
अब बाख्राहरू कहाँ जान्छ भने बाँदर कहाँ डेलिगेसन गयो, हाम्रो बच्चा ल बाघले भित्र ल, अब तँ त राजा भए निकालिदियो भनेपछि भित्र पस्नु त बाघले खाइहाल्छ। बाँदरलाई आपत परेपछि ओल्लो रुख र पल्लो रुख, ओल्लो रुख र पल्लो रुख गर्दो रहेछ। अनि खोइ त भन्दा यो तिमीहरूकै लागि त गरिराखेको छु नि मैले हो। र यिनीहरूले के त जम्मै जनताको लागि गरे भन्नु भएन कि। अनि संविधान अझै पनि उहाँलाई पिर छ बिचरा संविधान जोगाउन, हिजो रुँदै हुनुहुन्छ
अनि उहाँले भन्नुभयो त मेरो सरकार बनिसकेपछि राष्ट्रिय सभामा यति कानुन बनेर विधेयक दर्ता भए, हिजोको सरकार यति थिए, 12 महिनामा यति भए, गरे हो नि।
भए हो कुलिङ पिरियडका कुरा हो गर्नुभयो।
अनि किर्तिपुरको रङ्गशालामा मैले फ्लड लाइट हालिसकेँ, अरू गरिसकेँ, आउनुहोस् न संसदीय समिति बनाएर हेर्न जाउँ।
उहाँले होइन त्यो पनि भन्नुभयो होइन, त्यहाँ उसमा पनि भनिसक्नुभयो। उहाँलाई च्यालेन्ज दिँदै हुनुहुन्थ्यो त्यो चाहिँ नि हाम्रो होइन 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 प्रचण्डजीलाई तपाईँ र म सँगै गएर हेरौँ कति ठुलो काम गर्ने लाइट राख्नु भएछ उहाँले नि है।
सुरुङ मार्ग
पर्याय पनि उहाँ आफै पनि खेलेर जित्दिनुहुन्छ, त्यस कारण उहाँको कुरा नगर्नु हेर्नु।
त्यो त गरिदिनु पर्थ्यो, के भन्नुहोस् त?
र त्यस कारण गरिदिनु पर्थ्यो के त। अहिले तपाईँले सोध्ने मलाई धिक्कार हो, तपाईँ सोचे गर्दाखेरि चाहिँ यही हो त। कोही पनि गर्नुभयो के त उहाँहरूले के गर्नुभयो भने कोही पनि जनता नेपाल नभर्ने भयो। तपाईँ यता एयरपोर्ट हेर्नुहोस्, तपाईँ आज सुरक्षा निकायले काहीँ पनि दरखास्त दिँदाखेरि चाहिँ मान्छे नपाउने भयो। अब 15 वर्षपछि यहाँ सचिव हुने मान्छे पाइँदैन, जम्मै त बेन ड्रेन त भयो। त्यो बेन ड्रेन रोक्नु भनेर कहिले यिनीहरूले मिटिङ गरेर थाहा पाउनुभयो? अनि आउँछ, अनि मिटिङ केमा गर्छन् त नि बहुविवाह गर्ने, बच्चा धेरै जन्माउने, कानुन ल्याउने
कानुन ल्याउने, यो यसको अर्थ चाहिँ के रहेछ बहुविवाह?
हो। त्यो उहाँले सोध्नु जसले भन्यो त्यसलाई होइन भित्रभित्र राखे होला।
किनभने नेताहरूले के बहुविवाह धेरै गरेका छन् र हो कि के लाग्छ यहाँलाई?
अनि त्यो अब त्यस्तै है, त्यो नत्र भने टाउका बेठा त धारा पुग्ने भयो कि भएन।
यो एकाएक आयो यो
अनि त्यसपछि ए 30 वर्षमा 3टा बच्चा पाऊ, कोरोना आयो बेसार पानी खाऊ, है बेसार पानी खाऊ। र त्यस कारण युनिभर्सिटीमा सुरक्षाकर्मी राख्नु परेको छ। विद्यार्थी नेता भन्छ के त भने काङ्ग्रेसको नेता भन्छ के त भने एमाले कम्युनिस्टको चाहिँ भिसी आयो भने हामी चाहिँ भित्र पस्न दिँदैनौँ। र त्यस कारण यो कुरा के हो त भनेदेखि चाहिँ मलाई यस्तै उखान आउँछ, गुबोकलाई दरबारको पिर भने जस्तो हेर्नुहोस्। अब कुरा के हो त भने विद्यार्थी पढ्न जाने कि भिसी को हुन्छ भने हेर्ने भने भाइ हामीले नि पढे हो, हाम्रो पालामा त को भिसी छ को भिसी थाहा छ नि त, को डिसी को भिसी हेर्नु चाहिँदैन नि।
चिन्दैन थियो हामीलाई, थाहै थिएन।
एउटा हामी डिपार्टमेन्ट चिफलाई के गर्थ्यौँ भने कुनै विषय नराम्रो पढाउने टिचर आयो भने ल सर त्यो फेरिदिनु पाए हुन्थ्यो है, त्यो चाहिँ गरिन्थ्यो हेर्नु।
त्यो त गरिन्थ्यो, बिसीसित सरोकारै हुन्थेन।
त्यसमा पनि अब भएन त्यो। अब अहिले के भयो त भने अनि कुकुरले पुच्छर हल्ला, पुच्छरले कुकुर हल्लायो, विद्यार्थी भिसीको राख्ने, अनि तोडफोड, सुरक्षा निकायले घेरेको छ। अनि त्यसपछि पढ्ने ठाउँ खतम पार्यो, धर्म संस्कृति सबै खायो। खाइसकेपछि कुलिङ पिरियडमा त्यो एउटा के रामहरि भन्ने खतौडा राजीनामा दियो।
राजीनामा त नैतिकता त देखायो नि होइन,
नैतिकता प्रत्येक सांसदले नैतिकता देखाउनुपर्छ, उसले मात्रै होइन। ती सबै किन ताली बजाएको छ अरूले?
अनि अरूले किन?
ती भत्ता खान मात्रै गए, तिनले पढ्नु पर्छ पर्दैन। आज तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरू युट्युब उसले ननिकालिदिएको भए त त्यो पास भएर गएको छ नि त। र त्यसमा कुरा के छ भने यस्ता अनौठा चिज होइन, राम्रो हेर्दै जानुहोस् तपाईँले, कस्ता कस्ता अडियोहरू निस्किन्छन् भन्ने कुरा अब हेर्नु होला तपाईँले। भिडियो अडियोहरू धेरै बाहिर गइसकेको छ, यिनीहरू भने इन्टरनेसनली बाहिर गएको छ हेर्नुहोस्, त्यो धमाधम निस्किन्छ अब। त्यस कारणले अब यो त के त्यो पापको घडा अब फुट्छ हेर्नु, नफुटी साह्रै साह्रै
तर एउटा कुरा नि, तपाईँले यो कुलिङ पिरियडको सबै सांसदले राजीनामा दिनुपर्छ भनेर भनिरहँदा जस्तो रामहरूले दिए नि राज्य व्यवस्था तथा सुशासन समितिको सभा, यो गल्ती उनले मात्रै गरे हो,
दिनुपर्छ। हो, उसले मात्रै दिएर हुँदैन, सबैले गरे त, सबैले पढ्नु पर्दैन कि रामहरिले चाहिँ के त भने त्यो खाम बन्द गरेर सुभाष नेमाङले जस्तो चाहिँ के त भनेदेखि चाहिँ नि धर्मले चाहिँ पास भने त होइन, बत्ती निमाएर टाइम लिएकै हो, दुनियाँ गरेकै हो, सबैले पढ्नु पर्दैन।
अनि बलिको बोका चाहिँ उनी किन बने?
अब उसले गर्यो राम्रो गर्यो उसलाई धन्यवाद भन्छु मैले, किन भनेदेखि चाहिँ जे होस् अब त्यो भित्री कुराहरू बिस्तारै आउँछ भन्नु भएन कि मैले सुनेको छु तैँले राजीनामा गरेर कसलाई पोलिदिने हो फेरि, त रामहरिले किन गर्ने? यहाँ त कुरा के छ भने कुलिङ पिरियड राख्नुको मतलब के थियो भने त्यसमा के छ भने उनीहरूसँग त तातो तातो पैसा हुन्थ्यो नि त, बुझ्नुभयो कि त्यो भन्सार थियो, फ्रेस हुन्थ्यो, फ्रेस पैसा उठाउन सक्थे, फ्रेस हुन्थ्यो नि त।
फ्रेस हुन्थे, पैसा उठाउन सक्थे।
किन पदमा हुँदा हुँदै उसलाई अर्कोमा दिइसक्थ्यो कि, भन्नु भएन कि राजदूत बनाइदिइसक्थ्यो। अनि त्यसपछि कुरा त्यो त बन्द भयो, आय बन्द भयो नि त। आय बन्द भइसकेपछि अनि अनेक षड्यन्त्र गरे, षड्यन्त्र सिका राम्ररी भयो हेर्नुहोस्। त्यस कारण सबै अपराधी बसिरहेको ठाउँमा कसले के अपराध गर्यो भने कसरी पत्ता लगाउने हेर्नुहोस्। र त्यस कारण यहाँ धेरै अन्याय भएको छ, धेरै अत्याचार भएको छ। एउटा अब चाहिँ भएको छ चाहिने के त भनेदेखि चाहिँ नि अदालतले दोषी ठहर्याएको छ, दुनियाँ कुरा गरेको छ।
अनि गइसकेपछि कुरा के त संसारमा तपाईँलाई थाहा छ, म पनि हामी पनि जेल बसिया मान्छे हौँ। जेलभित्र जम्मै पुलिस कस्टडीभित्र चाहिँ होइन, जब मान्छे कारागारभित्र पसिसके जेलभित्र के हो सबै फेसिलिटी दिन्छ हेर्नु। त्यो राखी बाँध्न पनि दिन्छ, डोरो बाँध्न पनि दिन्छ, जनै लाउन पनि दिन्छ, पुरोहितलाई त्यहाँ गएर पढ्न पनि दिन्छ। तपाईँले देखिहाल्नुभयो भैरव जेलको बाहिरपट्टि डमी राखेर, जिउँदो मान्छे डमी राखेर चाहिँ नि डोरो बाँध्छ, डमी राखेर के त उ गर्छ है।
हेर्नुहोस् त क्रेज कति रहेछ उहाँको पक्षमा जनताको।
त्यस कारण अब त्यही केसमा के को जनता हेर्नु, त्यो जनता भन्ने कुरा के त भने हेर्नु दुनियाँ रे, जता दुनियाँ त्यति दुनियाँ नि भएन जनता रे के जता ताने
तर हेर्नुहोस् 37 लाखले हस्ताक्षर गरिसक्यो।
भएर के गर्नु। मैले तपाईँलाई बारम्बार भनेको छु बाबा, यिनीहरू के उल्टो बाटो हिँडेको छ, बुझ्नु भएन कि? अब यिनीहरूले गर्नुपर्ने के थियो भने जुन आगोले तपाईँलाई पोल्यो त्यही आगोले मलाई पोलेको छ, त आगो निभाउनु परेन। गर्ने बेला चाहिँ भद्रगोल गर्यो भन्छ, तर त्यो भद्रगोल गर्नेलाई फ्याँक्नु त भन्दाखेरि चाहिँ एकाएक लाग्छ हेर्नुहोस्। अनि उनीहरू के त हिन्दू धर्म र के नगयो भने त राज संस्था चाहिँ नबोक्ने। अनि हाम्रो रवि लामिछानेलाई के हो त अन्याय भयो, अत्याचार भयो,
अब त्यही पार्टीमा हिन्दू धर्म मान्ने र राज संस्था मान्नेहरूलाई नो इन्ट्री भन्थे, अनि त्यही बाहिर डमी बनाएर फेरि डोरो बाँधिदिएका छन्, राखी बाँधिदिएका छन्, जनै यसको अर्थ के हो?
नो इन्ट्री हो। त्यसमा यो के होइन, एक कुरा पहिलो कुरा के त भने उहाँ के हो, कसो कस्टडीमा हो भने पहिला अदालतको कस्टडीमा उहाँले त्यो चाहिँ 25 लाख 36 लाख 36 करोडले सही गरी हुँदैन बाबा त्यो। अब आज आएर पागल छन्, सर्वोच्चका भूतपूर्व न्यायाधीशहरूले गएर सही गरे, धन होसियार छन्।
त्यसपछि यिनीहरू झन् हौसिया छन्। हेर्नु त बलराम केसी
अब कुनै बौलायो भनेर सही गर्छ भने उसले त आफ्नो गाला आफैले झापड हान्यो। किन झापड हान्यो भने ऊ पनि न्यायाधीश हो नि त। सर्वोच्चले गरे निर्णय अन्याय भन्छ भनेपछि अन्याय चाहिँ त्यस्तो मान्छे सर्वोच्चको न्यायाधीश भनेपछि नि है। त्यस कारण अब यहाँ के भयो उसलाई के अब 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 चाहिँ के त उसको वकिल लगाएर फसाए फसाएन भन्नु त रविलाई फेरि गएर कबल्यो नि त, उसले त कहीँ पनि सही गरेको छैन, ऊ कहीँ निर्दोष छ।
रविलाई होइन, एउटा तर एउटा त्यान्द्रो रहेछ नि त, एउटा चाहिँ त्यो अहिलेको आचार संहिताको दफा 69 71 कतिको दफाको त्यान्द्रो समाएर त्यो बिगो बराबर तिरिसकेपछि मिलापत्र गरेर निस्किन मिल्ने रहेछ नि त।
यतै बाबा त्यो तपाईँको कुरा निस्किन मिल्ने त उसको एउटा केस छ र त्यो चाहिँ कस्तो मिल्छ भने त फौजदारी केस तपाईँलाई मैले ठगेँ भन्नु भएन कि, मैले ठगेँ, ठगिसकेपछि मैले के गर्ने त भने म जेल परेँ। जेल परिसकेपछि तपाईँले के गर्नुभयो त भनेदेखि चाहिँ नि अब मैले गएर के भने म पैसा के गर्छु त उसको जम्मै तिर्छु भनिसकेपछि अनि तपाईँ प्रतिभावादी जुन छ तपाईँले गएर हो भनेपछि अनि छुट्छ।
अनि यो यिनको पार्टीमा त भेटरान भेटरान कानुनविदहरू छन् त, यो बुझेनन्, सल
उनको केस त त्यो होइन। अब छ त होइन, सबै मिलेर अब दशा लाग्यो, दशा लागेपछि सबैले दशा लाग्यो हेर्नुहोस्,
फसाएकै हुन्।
फस्यो। अब त अस्तित्व भने नि त म अब कबल्यो नि त मैले कहाँ तिर्छु। अहिलेसम्म त के भनिराखेको थिएँ भनेदेखि चाहिँ नि पहिले त्यो दिने बित्तिकै मैले के भनेको थिएँ ल फस्यो अब यो नराम्रोसँग के त अहिलेसम्म गल्ती स्वीकार दियो अब लिखित रूपमै।
गल्ती स्वीकारे होइन, लिखित रूपमै स्वीकारे,
अर्को कुरा सर्वोच्चले गरे फैसला जिल्लाले उ गर्न सक्छ, गर्न सक्छ
बदर गर्न सक्छ। अनि कस्ता कानुनविद हुन् त रविका?
होइन, त्यो त उहाँहरूलाई सोध्नुपर्छ। त्यस कारणले मेरो भनाइ
के अर्को पार्टीका वकिलहरू घन्टी पार्टीमा प्रवेश गरे जस्तो गरेर रविलाई फसाउनका लागि आफै बाटो निर्माण गर्दै त्यो देखियो क्या?
होइन हुनसक्छ, होइन हुनसक्छ है।
काङ्ग्रेसमा थिए ती वकिलहरू हिजो कुनै बेला।
त्यस कारणले पहिलो कुरा त के त रविजी उहाँलाई के थियो चिकित्सावाला चित्त परे जस्तो भएको थियो भन्नुभएन कि एकैचोटि आउने बित्तिकै 21 सिट खुरुक्क प्रतिपक्षमा बसेर के त राजनीति गरिदिए भए के हुन्थ्यो, आज ऊ प्रधानमन्त्री हुन्थ्यो यार। तर एकैचोटि गृहमन्त्री भएर उहाँलाई अपराध लुकाउनु हुन्न भयो, र ठुलो हुँदाखेरि ठुलै शत्रु हुन्छ, शत्रु लाग्यो। अनि उहाँहरू भन्नुहुन्छ के त प्रतिशोध भने चाहिँ मुख छाडेको थियो, हिजो ओलीले मुखभरिको जवाब दिनुभयो।
हेर्नुहोस् त, मैले बनाएको गृहमन्त्री, मैले ल्याएर पत्र,
होइन त्यो मात्रै हो र 300 जना त्यही केसमा जेल बसेका छन्, अरूलाई चाहिँ अन्याय नहुने, उसलाई कसरी अन्याय भयो। अर्को कुरा ऊ पस्यो केमा त भने सर्वोच्चले स्पेसल निर्णय गरेको छ हो। उहाँको बुद्धि भावै के हुन्छ, जतिखेर धरौटीमा के त भनेदेखि चाहिँ नि उसलाई रिहा गर्यो त्यतिखेर सर्टेन चाहिँ के त भनेदेखि चाहिँ कोर्ट फी भन्ने हुन्छ के तपाईँको सर्टेन पर्सेन्टेज के लिएपछि फर्दर जान पाउँथ्यो बाहिरै बसेर। अब आफै जान्ने भएर गयो होइन उच्च अदालत बढी भनेर आफै जान्ने भयो।
त्यो पनि धरोटी बढी भयो भनेर गयो, आफै गयो, अहिले पनि आफै जान्ने भयो,
त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने यो काम कुरो एकातिर फस्यो, नराम्रोसँग फस्यो यार।
फेरि फसे है। तर श्रीमती चाहिँ अन्तर्राष्ट्रिय अदालतसम्म जान्छु भनिरहेको छ।
होइन अन्तर्राष्ट्रिय अदालतमा यस्ता लाग्दैन कि अन्तर्राष्ट्रिय अदालत
अनि के बोल्या त श्रीमती पनि उस्तै, श्रीमान पनि उस्तै, कार्यकर्ता पनि उस्तै, वकिल पनि उस्तै।
अब अहिले कहाँ स्ट्याटसै दिएको छ, इन्टरनेसनल अदालतमा जाँदाखेरि अमेरिकाको ठगी आयो भने अब आयो कुरा हेर्नु उता उतै छ फेरि के के हो।
उता उतै छ फेरि।
त्यस कारणले जे पनि कुरामा अन्तर्राष्ट्रिय अदालत
कति सजिलो भयो हेर्नु त,
अब यो अदालत यहाँका अदालत उसको मुद्दा ल्याएको छैन र अन्तर्राष्ट्रिय अदालत जाने, अन्तर्राष्ट्रिय त्यस कारणले फेरि युट्युबरहरू आएछन्, फेरि फोर्ती दिएका छन्, उहाँलाई चाहिँ अन्याय संसारमा कसैलाई पर्दैन बाबा भनेर युट्युबमा आइराखेका छन्।
जे गरे अन्तर्राष्ट्रिय जान्छु रे। अब हेर्नु धाक र धम्की यस्ता अरूको हेर्न पर्दैन, अरू छैनन् जेलमा बस्ने, कस्तो हुन्छ जेलमा?
होइन त्यो
रविलाई छुट्टै अरूलाई छुट्टै हो हुनुपर्ने।
हुँदैन, जेलमा के एसी राख्दैन के अरे, खोमबहादुर खड्का नि बसिया हो, खोमबहादुर खड्का बस्दाखेरि नि गएको हो, चिरञ्जीवी अहिले बस्दा नि गएको हो, त्यही उडुसले खाने दुनियाँ हेर्नु
अहिले टोपबहादुर रायमाझी नि बसिरहेछन्, बालकृष्ण खाँड पनि बसेर आएका हुन्।
बसेर आएको हुन्। त त्यस कारणले
अनि यिनको मात्रै किन यति धेरै चर्चा हुन्छ भने कि?
थाहा छैन त्यो बिगार्नलाई, बुझ्नु भएन कि बिगार्नलाई। जब पौडी नआउँदाखेरि जम्मै घर घेरेर बसेनन्, आखिर त लग्यो लग्यो नि त। त्यस कारण जति स्टन्ट दिए पनि तरिकासँग गएन भने
तर एउटा कुरा नि, जस्तो डाक्टर बाबुराम भट्टराईले पहिला यो कुरा सार्वजनिक गरे, डाक्टर भट्टराई जानु नि रहस्यमय मानिरहेछन् मान्छेले। भट्टराई आएपछि त ती डाक्टर भट्टराई यस्ता पात्र हुन् कि राजाको वक्तव्य आउनेलाई उनले के भनेका थिए भने यस्तो राणा शासन जस्तो राजा पनि कोहीले ल्याउँछ, हामीले यसरी लडेर ल्याएको यो गणतन्त्र लोकतन्त्र पञ्चायतमा फर्किने फेरि भूत फर्काउने फेरि भन्ने तिनै बाबुराम।
उहाँ जहाँ गयो उहाँ
अहिले रविले भेट्न गएर उनीहरूले बनायो नि यो संविधान त, संवैधानिक समितिको सभापति थिए, संविधान घोषणा गरेर पार्टी छोडे। तिनै भट्टराईले राजाको पालामा त पत्र पत्रिका पढ्न पाइन्थ्यो, अहिले त पत्र पत्रिका पढ्न नि पाइन्न रहेछ, फेरि राजाको शासनको बयान गरिरहेछ। को हुन् डाक्टर भट्टराई?
होइन बाटराई उहाँ पनि बेच्यो भने मानसिक सन्तुलन गुमाइसक्नु भएको छ। कहिले गएर उहाँ चाहिँ गएर मण्डेला बस्नुहुन्छ, त्यहाँबाट घोग्रियाएर निकालिसकेपछि उहाँ छटपटाइरहनु भएको छ, छटपटाइरहनु भएको छ। अस्थिर आत्मा हो। र त उहाँहरूले के के गर्नुहुन्छ, उहाँले त राजा पाला पढ्नै भएको थिएन, पनि पढ्न पाइँदैन थियो भन्नु।
हो, अहिले चाहिँ अहिले पाइन्न भन्नुभयो।
होइन होइन, त्यस कारणले होइन, ती राजा पालैमा इन्जिनियर भयो भन्ने कुरा उहाँले बिर्सिनु हो। राजैको पालामा एसएलसी, उहाँको एसएलसी र मेरो एसएलसी एउटै वर्ष हो, हाम्रो पालाको बोर्ड फर्स्ट हो, उहाँ एउटै ब्याज हो।
ए तपाईँ एउटै ब्याज हो?
26 सालमा चिन्जन थिएन, उहाँ गोर्खा, म यहाँ यहीँ काठमाडौँ पाउँदैमा कि त्यो त थाहा हुन्छ नि को बोर्ड फर्स्ट भयो त्यो बेलामा हेरेर।
चिनजान थियो?
त्यस कारण चाहिँ अब यो हेर्नुहोस्, सूर्यलाई हातले रोक्न सक्ने केही लाग्दैन, साँचो कुरा साँचै हुन्छ। यिनले जम्मै झुट गरेको थियो, त्यो धमाधम बाहिर निस्किएको छ। र यिनीहरूले
त्यसपछि पत्रिकाले पनि त निकाल्यो नि रविले दुःख पाछन्, अनि मानव अधिकार कर्मी गए, हावा पनि पास हुँदैन, प्लाई ठोक्या छ, शौचालय खुल्ला छ, उनलाई मात्रै मानव अधिकार चाहिने हो कि अरूलाई पनि हो भने कि?
होइन पत्रिका हो, त्यस कारण होइन त्यो मानव मानव अधिकारले होइन दिउँसै सिरियोसँग पर्मिसन लिएर तिनकुनेमा आमसभा गर्न खोज्दाखेरि राष्ट्रिय गान बजिराखेका ठाउँमा गोली चल्दाखेरि मानव अधिकार देखेन, बुझ्नु भएन कि?
हो,
जब देश उल्टो बाटो लिन्छ नि हेर्नुहोस्, त्यो देखेन है, गोली हानेकै मान्छेलाई लड जे मान्छेलाई होइन, गोली खाने र गोली चाहिँ उ गर्ने बर्बर गर्ने चाहिँ उसमा लगेर चाहिँ मान्छेलाई जेल हाल्यो, मानव अधिकारले देखेन।
तिनकुनेमा गोली हाने मानव अधिकारले देखेन,
दिल्ली बजार कारागारमा जम्मै के त उडुसी उडुसले गएको के त भने मानव अधिकार देखेन।
दुर्गा प्रसाईलाई उडुसले खा देखेन।
तर के गर्यो त उसले रवि लामिछानेलाई, त्यस कारण त उहाँलाई सुझाव दिनु पर्यो, प्रत्येक भूतपूर्व गृहमन्त्री जेल बस्यो भने उसलाई एसी रुम के एसी चाहियो, छैन चाहियो, सबै चाहियो हो।
एसी चाहियो, पत्र पत्रिका चाहियो, टेलिभिजन चाहियो, पात तारे होटलमा राख्नु पर्यो।
त्यस कारणले चाहिँ यो कुरा के छ भने जम्मैलाई के भइरहेछ त नेपाललाई जस्तो लागेको छ हेर्नु, त्यस कसैले साँचो बोल्दैन, बुझ्नु भएन कि भूतपूर्व न्यायाधीश भन्यो दुनियाँ भयो लाइन कसिया छन्, त्यो सही गर्न गएको चाहिँ कारण के त भने म यतापट्टि न्यायाधीश त भइहालेँ, भोलि के गरी रवि लामिछाने आइसक्यो भने त म राजदूत हुन्छु।
वाह, हेर्नुहोस् त स्वार्थ। रमेशनाथ पाण्डे किन?
हो हो हो, त्यस अब के खोज्यो, मर्न खोजेर हो कि के गर्नु हो त्यस कारण यी सबै चिजहरू के भएको छ भन्नुहुन्छ भने होइन होइन, यिनीहरूले के गरिरहेका छन् भने हिलो पानीमा माछाएर यो चाहिँ के त अस्थिरता निम्त्याउन सबै लागेका छन्, अस्थिरता निम्त्याउन लागेका छन्।
रमेशनाथ पाण्डे राजदूत खोजेर, अमरेश कुमार सिंह, सीके राउत। एउटा गजबको कुरा नि, एउटा गजबको कुरा, तपाईँले तिनकुनेको कुरा भन्दा अर्को एउटा कुरा याद आयो कि तिनकुनेको आन्दोलन राष्ट्र संस्था पुनर्स्थापित गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापित गर्ने, सङ्घीयता खारेज गर्ने, यही थियो नि, नागरिकको रक्षा गर्ने, राष्ट्रिय प्रजातन्त्र पार्टीले यही भन्छ नि।
त्यो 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 हो, यही भन्छ
तर तिनकुनेको घटनामा त्यो एजेन्डामा पक्राउ परेर कारागार बसेका दुर्गा प्रसाईलाई राजेन्द्र लिङ्गदेनले यहीँ काठमाडौँ पनि एक दिन भेट्ने, सुन्नु न, भेट्ने सोच राखेनन्।
भने कसैले नै भेटेन नि।
तर भैरवा पुगेर रवि लामिछाने भेटिरहेछन् नि राजेन्द्र।
होइन त्यसो त होइन उल्टो बाटो हो।
यी को हुन्?
अब को हो को हो होइन, को हो को हो, यी सबै मान्छे के त को हो को हो होइन।
को रहेछन् राजेन्द्र लिङ्गदेन? राजा चाहने हुन् कि? यहाँबाट प्रश्न भएन यिनको मुकुन्दो।
त्यस कारण इन्कम कुण्डो प्रष्ट भइसकेको छ र यी सबै एजेन्ट हुने हेर्नु, एजेन्ट ककाको पैसा खाँदैन के गर्छ गयो होइन।
एक दिन दुर्गा प्रसाई भेट्न गएको भए के बिग्रिन्थ्यो?
दुर्गा प्रसाई भेट्न जाने बित्तिकै त फेरि दुर्गा प्रसाई नै उहाँलाई प्रधानमन्त्री बन्नु छ भइदियो भने के गर्ने त? कोही पनि गएन, गए दुई तिनजना चाहिँ गएको मैले देखेँ। नवराज जानुभयो, हरिबहादुर बस्नेत जानुभयो, डाक्टर प्रकाश चन्द्र लोहनी जानुभयो।
नवराज सुवेदी जानुभयो, तपाईँ जानुभयो।
They are the political man. हेर्नुहोस्, कहाँ जानु, उहाँको त नाम लिनु यहाँ तर्सिनुहुन्छ।
अनि राजेन्द्र लिङ्गदेन त राप्रपाको अध्यक्ष जानु पर्दैन,
त्यसो भए त हिजो झन्डै पिटाइ भेट्नु भयो नि थियो आफ्नै कार्यकर्ताले, भागेर जानु परेको थियो, बेइज्जत हो कि भन्नु त
हेर्नुहोस् त। तर रवि लामिछाने भेट्न भैरवा पुगेर त यहाँ गुना काठमाडौँ सरुवा गर्नु पर्यो भन्दै थियो त
होइन। हुनसक्छ होला, उहाँलाई कसलाई दियो होला, प्रधानमन्त्री हो भने त उप प्रधानमन्त्री
उप प्रधानमन्त्री।
बनाउँछु, त्यही होला त, न त किन त बेकारमा। त्यस कारण सबै के त भनेदेखि चाहिँ सबै अपराधी भइसकेका छन्।
अब दुर्गा प्रसाई ल तपाईँ त पटक पटक भेट्न जानुभयो, दुर्गा प्रसाईसँग तपाईँ निकट पनि हुनुहुन्छ, दुर्गा प्रसाईले तपाईँलाई मान्छन् पनि, तपाईँलाई दुर्गा प्रसाईको बेन पनि भने, अहिले छुटेपछि भेट भयो
त्यस किन नहुनु भइरहेछ नि, किन
के बाहिर हल्ला
होइन प्लानिङ होइन, किन बाहिर उ गर्ने, उसले प्लान गरिरहेको छ, राम्रै हुन्छ। तपाईँले के त मान्छेले जेल बसेर बन्दुकको नालबाट राजनीति जोगाउँछु भने जोगिन्छ? संसारमा जोगिया छ? हिटलरले आत्महत्या गर्नु पर्यो, तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने नि, हिटलरले आत्महत्या गर्नु पर्यो, इदी अमिन जस्ताले उ गर्नु पर्यो, कर्नल कदापि त सुनको बन्दुक लिएर मर्यो, सुनको टोइलेटमा त्यसो गर्थ्यो, चाउचेस्कोले के गर्थ्यो,
सुनको टोइलेटमा दिशा गर्थ्यो नि, रोमानियाको चाउचेस्कोले त घिसारेर बाहिर ल्याएर फाल्ने होइन।
घेसारेर बाहिर ल्याएर फ्याले। त्यस कारण कुरा के छ भने चाहिँ मार्कोसको के थियो, लास जलाउन शुद्ध आफ्नो देशमा पाएन। र त्यसो प्रत्येकमा साहब जब तानाशाह के हुन्छ त बन्छ शासक, अब उसले गर्ने यही नै हो र यिनीहरूले पनि त्यही गरिराखेको छ यार, त्यही हो कुरा।
तर दुर्गा प्रसाई जेलमा यी अहिलेका ओली, देउबा, प्रचण्ड अथवा गणतन्त्रसँग सहमति गरेर कागज गरेर निस्केका छन्। दुर्गा प्रसाई अब राजा चाहिन्छ भन्ने आन्दोलन गर्नेवाला छैनन्, मन पनि कुडिया छ, राजावादीहरू भेट्न गएनन्, राप्रपै गएनन्, राजाकै मान्छे गएनन्, त्यसकारण दुर्गा प्रसाईले अब राज संस्था बोक्ने आन्दोलन गर्दैनन्, उनी एउटा सहमतिमा छन् भन्छन्। के हो, सत्य हो?
अनि हेर्दै जानु होइन, हल्ला गरेर के हो त, मै निस्किने, निस्किन चाहिँदो नचाहिने ठाउँ सही गरेर निस्क्यो।
हल लाग्यो बाहिर
जस्तो म हाउस आरेस्टमा निस्केको थिएँ, मेरो ब्याङ्क खाता रोका गर्यो, मेरो चाहिँ के त भन्ने चाहिँ मेरो चाहिँ नि ब्याङ्क खाता रोका गर्यो, मालपोत रोका गर्यो, मेरो मोबाइल उ गरिदियो भन्ने त मान्छेलाई थाहा छैन नि त।
मालपोत रोगका।
त्यस कारण अब अनेक अर्थ लाउँछन् र त्यस कारण दुर्गा प्रसाईले काहीँ सही गरेको पनि छैन। अब न्यायालयबाट छुटिया मान्छे किन सही गर्ने, कि न्यायाधीशलाई त्यो छ सही गरौँ, त्यस कारणले यो बाहिर अफवाह हो र त्यस कारणले क्रान्ति असम्भव छ अवश्य मात्रामा। यो अहिले के त भने ऊर्जा सङ्कलन भएको छ। यो तपाईँलाई एउटा म भनिदिन्छु, समुद्रमा आँधी आउनुभन्दा पहिला शान्त हुन्छ नि, अनि आँधी आउँछ र यो ठुलो आँधी हुरी बतास आउँदैछ यहाँ र ठुलो भुइँचालो जान्छ यहाँ, राजनीतिक भुइँचालो।
अनि आउँछ के, जान त जान्छ।
हेर्नुहोस्, होइन के होइन, एउटा कुरा म तपाईँलाई आज म फ्रेङ्क भनिदिन्छु, राजक्रान्तिमा को आउँछ के गर्छ भने जसले यो हालतमा एका एक झगडा गरायो नि, यिनीहरूको हातमा छ भन्नुभयो तपाईँले।
तपाईँले राजा राजा भनेको पनि धेरै भयो क्या, मान्छेले अब त्यो पट्यार मानिसक्यो
बाबुराम भट्टराईले भने होइन साँचो अन्तै रहेछ भनेर, त्यो त हात हाल्न सजिलो बनाइराखेको छ। र सबै गराउनेले चाहिँ के मान्छे क्रिएट गरे होइन होला। एउटा यस्तो मान्छे आउँछ, न तपाईँले सुन्नु भएको छ न मैले नाम सुनेको छु यार। त सडकबाट मान्छे निस्किन्छ, काम भइरहेको छ, किन आत्तिनु?
भने राजा होइन।
कोही पनि हुनसक्छ, तर यी हुँदैन। सिधै कुरा। अब यिनका अनुहार र यिनका सन्तति देख्नुहुन्न तपाईँले, बुझ्नु भएन कि? जो भए पनि आउँछ, राज्य चलाउने मान्छे आउँछ, देश रहन्छ, चिन्ता नगर्नुहोस्, त्यही हो कुरा।
तर कुरो यसो छ नि त, नेपालको राजनीतिमा त विश्व राजनीति अथवा भू राजनीतिको प्रभाव र पटाक्षेप त हुन्छ। अघि नै तपाईँले भू राजनीतिको चर्चा गर्नुभएको छ। अब एकाएक अमेरिका र भारतको सम्बन्ध बिग्रिया छ,
हो, चाइना र भारत मिल्छ भने थाहा थियो, नजिक आएको छ, रहेको छ।
चाइना र भारत नजिक आएछन्, रसिया पनि नजिक छ, भने यो बेलामा के हुन सक्छ त नेपालको राजनीतिमा? जस्तो अब अमेरिका त एक्लो भयो नि, आइसोलेट भइरहेछ
हेर्नु, नेपाल भनेको अहिले के छ भनेदेखि चाहिँ किन एमसिसी किन झिकेन? भरत दाहालले भन्नुहुन्थ्यो टाट पल्ट्यो, अब एमसिसीमा आज आएको छ त पत्रिकामा सुरु भयो, हामी बेलैमा सिद्ध्याउँछु भनेर। र त्यस कारण यो नेपाल जस्तो ल्याङफ्याङे तालले जुन राज्य चलान त भएको छ नि, यो दुईवटा ठुला देशको बिचमा नपरे भए ग्लोबल वर्ल्ड गायब हुन्थ्यो हेर्नु। र त्यस कारण यसको के भएको छ भन्नुहुन्छ भने न अमेरिकाले न कसैले ख्याप्पा खान सक्छ हेर्नुहोस्, भन्नु भएन कि? यहाँ कोही पनि पस्दाखेरि भए चाहिँ नि चिनलाई अप्ठ्यारो हुने, अर्कालाई अप्ठ्यारो हुने भनेर अहिले भारत चिन एक ठाउँमा आइसक्यो हुनाले र त्यस कारणले चाहिँ तिनवटा त आयो नि, ध्रुवीकरण त भयो। अब हुँदाखेरि यहाँ पनि के हुन्छ त, असम्भावी छ। र ओलीजी त्यसै चिच्या भएन, उनीहरूले थाहा पाइसकेको छ,
भनेको भारत र चीन एक ठाउँमा आउँदा यहाँ परिवर्तन हुने सम्भावना बढ्यो, तर
एकदम एकदम अगाडि आइसकेको छ। तपाईँ त्यो नसोच्नुहोस्, विद्याजी त्यसै आउनु भएको छैन राष्ट्रपति जस्तो गरेर, ए उहाँ पनि कहीँबाट दम भएको छ। ओलीजी होइन, उहाँ पम ओलीजी त्यसै चिल्लिया छैन है,
कहीँबाट पम्प हो। तर केपी ओलीलाई भारतले रेड कार्पेट बिछ्याउँदैछ 31 गते, 31 गते
होइन के छ कसो छ हेर्नु, होइन होइन, हामी बोका काट्नुभन्दा पहिला मारेर आउँछौँ त्यो भन्दा भएन कि।
अनि पर्सिन्छौँ।
पर्सिन्छौँ, बोका काट्छौँ। त्यस कारण कसले रेड कार्पेट किन बिछ्यायो, के गर्यो भन्ने कुरा है कि
त्योभन्दा अगाडि उनी एक वर्षमा दुई पटक चीन जाँदैछन् कि भदौ 14 गते उनी चीनमा एससिओमा भाग लिन जा, त्यहाँ उनी सी र मोदीसँग सँगै हुनेछन्, एउटै टेबलमा बसेर वार्ता गर्नेछन्
जहाँ गए पनि हेर्नुहोस्, जहाँ होइन जहाँ ठिकै छ। अब हेर्दै जानु नि त, सिद्धिहाल्ने कुरा नि, त्यो पनि हेरौँ
भने विद्या भण्डारीलाई एमालेमा रोकेका केपी ओली चीन जानुलाई चाहिँ अर्थपूर्ण रूपमा हेरिएको छ कि
के हो अब। होइन, अर्थ के पनि अर्थ छैन। नाङ्गो मान्छे जाँगे नाङ्गे हुन्छ, सिद्धिहाल्ने कुरा।
उनी भारत र चीन भ्रमण गरेर पनि उनको कुर्सी जोगिँदैन।
चिनले मलाई लाग्दैन। कुर्सी त आफूले जोगाउने, अर्काले जोगाएर जोगिने हो र। टाटपल्टी यता के को कुर्सी जोडिने भने तपाईँ पनि कुर्सी जोगाउनु त आफू इन्ट्याक्ट हुनु परेन। ऋणले 28 अरब खरब, व्यापार घाटा कहाँको कहाँ, रोजगारी छैन, केही छैन, युनिभर्सिटी चल्दैन, कृषकलाई मल छैन, गाउँमा मान्छे छैन, उद्योग छैन, कल छैन, कारखाना छैन, मान्छे बेच्नुभन्दा केही पनि उपाय छैन। अनि कति दिन टिक्छ त भयो त्यो राज्य? आय स्रोत त केही पनि छैन, आय स्रोत त केही पनि छैन।
तर उत्तर र दक्षिणको छिमेकीले थेगो दियो भने त, टेकेसो दियो भने त,
टेको पनि त उनीहरूको भने जस्तो नभइदिँदैन नि त। यिनीहरूले त टेस्टेड भइसक्यो, यिनीहरू टेस्टेड भइसक्यो बाबा।
भने चीन र भारतको भ्रमण, चीन भारतको भ्रमण भनेको ओलीलाई काट्नु अघिको माला लगाइदिए जस्तै हो।
त्यही हो, पर लम्बिँदैन, रम्बिँदैन बाबा।
त्योभन्दा पर लम्बिने सम्भावना देख्नुहुन्न।
उनीहरूले क्षमता बुझिसकेको छ, यसको क्षमता यो भनेर नि।
तर उनी त खुसी छन् त, चीन पनि जाने भारत पनि जाने।
होइन, त्यो त हुनैपर्छ नि। तपाईँले काटिन जानुभन्दा पहिला कराउँदै जान्छ नि बोको, त्यही हो कुरा नि। त्यसै यसमा अर्थ न
होइन, सैद्धान्तिक रूपमा तपाईँले भनेको कुरा होला होइन, तर व्यवहारमा त्यस्तो हुन्छ कि हुँदैन भन्ने कुरो।
हेर्नु नि त, रिजल्टले बताइहाल्छ नि त।
त्यसो भए
जे होस्, ओली र चिन र भारत जहाँसुकै स्वर्गै गए पनि अब यो देश उनीहरूको हातबाट बन्दैन। ल,
अब अन्तिममा भनिदिनुहोस् त, ओली पछि देउबा प्रधानमन्त्री होलान् कि नहोलान्? ओलीले सुटुक्क लगाएर
के कुरा हो यी कोही पनि हुँदैन। ल, यिनका दिन सिद्धिसके अब।
राजा पनि नआउने, यिनी पनि नआउने, को?
होइन, को आउँछ को आउँछ, तपाईँ किन गर्वको कुरा नगर्नु न। गर्भभित्र बसेको छ बच्चा, छोरा हुन्छ छोरी हुन्छ, हामी त्यो चिन्ता नगरौँ।
अहिले त त्यो टेस्ट गर्ने सुविधा पनि छैन नि।
होइन, त्यो टेस्ट नगर्नु, टेस्ट गर्ने गरिसकेको छ।
हो, सब तयार हो।
हो, सब तयार छ,
यसपालि तपाईँको वचन खेर हुँदैन।
फरक पर्दैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद छ।
हस् हस्।